आज हामीले हेर्ने चाहिँ यूहन्नाको 12 अध्याय हो र 12 अध्यायमा तपाईहरुले जति पनि पढेर आउनुभयो 12 अध्यायलाई धेरै धेरै धन्यवाद छ। नोट मैले यूहन्नाको 21 सबै यो एक पददेखि नै, सरी एक अध्यायदेखि नै हाम्रो अन्तिम 21 अध्यायसम्म चाहिँ सबै रेडी गरेर राखिदिइसकेको छ। तपाईँले गएर हेर्न सक्नुहुन्छ हैन। त्यो अध्यायभित्र मुख्य मुख्य विषय के रहेछ, त्यहाँ त्यो अध्यायभित्र मुख्य शिक्षा र त्यसबाट हामीले के पाठ सिक्न सक्छौँ, अनि त्यसभित्र ईश्वर शास्त्रका कुराहरू के कस्तो छ त्यो हामीले पढ्न सकिन्छ। त्यो भएर तपाईँहरूको फुर्सदमा हुँदाखेरि गएर नोटहरू पढ्नुहोस्। अनि नोटहरू पढ्नुभयो भने पनि सजिलो, अनि त्यो अध्यायबाट तपाईँले वचन प्रचारहरू गर्न पर्यो भने पनि सहज हुन्छ के, नत्र भने हामीले वचनको अर्थभन्दा अरू अरू कुराहरू बोल्न सक्छौँ। बरु यहाँ नोट तपाईँले हेर्नुभयो भने ए यो वचनले भनेको त यो रहेछ, यो कारणले पो हो रहेछ भन्ने कुरो बुझ्नुहुन्छ नि त। त्यो कुराले गर्दाखेरि नोट सबै रेडी छ। पहिला हामी सरसर्ती बाइबलको पदलाई सरसर्ती पढ्दै जाउँ र पछि हामी नोटबाट पढ्नेछौँ है त। अब हजुरहरूले ल्याउनु भएको धेरै राम्रो कुराहरू थियो र यूहन्ना 12 चाहिँ यसमा सुरुको उनै के छ त, बेथानियामा येशू भनेर राखिएको छ। यो घटना तपाईँले मत्ती 26 को 6 देखि 13 नि पाउनुहुन्छ भने मर्कुसको पुस्तकको 14 को 3 देखि 9 पनि यही घटना तपाईँले पढ्न पाउनुहुन्छ। अब निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोज तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए। भनेको जुन लाजरसलाई मृत्युबाट जीवित पार्नु भएको थियो त्यो बेथानिया भन्ने ठाउँमा लाजरस त्यहाँ बस्ने, त्यही मारे त्यो मृत्युबाट बौरी उठाएको ठाउँमा चाहिँ के गर्नुभयो त, येशू चाहिँ अब खाना खान त्यहाँ बस्नुभयो। सायद अब येशू धेरै पछि बेथानियामा फर्किनु भएको थियो, फेरि मृत्युबाट चाहिँ लाजरस भन्ने व्यक्तिलाई मृत्युबाट येशूले बौरी उठाउनु भएको थियो। अनि पक्कै पनि उनीहरूले घरमा अब उहाँलाई स्वागत गर्नलाई बोलाएको हुनुपर्छ। तर येशूलाई बोलाउँदा येशूको चेलाहरू पनि सँगै आउँछन्, येशू मात्रै आउने त होइन, येशूको पछि लाग्ने केही चेलाहरू पनि सँगै थिए। त्यो कारणले गर्दाखेरि अब मार्था मरियमहरूले खाना पकाउनेतिर काम गरिरहेका थिए भने लाजरस चाहिँ येशूसँगै खाना बसेका थिए। तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। अब हामीले यो घटनामा के देख्छौँ त, मरियम जुन मरियम थियो मार्थाको, के अरे लाजरसको दिदी मरियमले चाहिँ के गरेको छ त, अत्तर, यति महँगो अत्तर कि यो जटामसीको भनेको छ कि यो एक किसिमको यस्तो बास्ना आउने चिज हुन्छ कि यो महँगो पर्छ कि बजारमा, यो धेरै महँगो पर्छ। अनि उसले चाहिँ त्यो अत्तर चाहिँ येशूको खुट्टा अथवा पाउ भन्छ होइन, तल्लो भागमा उहाँले चाहिँ के गरे त, राखेर आफ्नो कपालले चाहिँ पुसेको छ है। अनि यति बास्ना आयो कि पुरै घर नै त्यो बास्नाले भरियो भनेको छ। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले यसो भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुने थियो, हुँदैन थियो? तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। हेर्नु है, अब अचम्मको कुरो, अब त्यो यति महँगो रहेछ कि लगभग 300 चाँदीको सिक्का आउने बराबरको अत्तर रहेछ। अत्तर भनेको बास्ना आउने होइन, बास्ना आउने चिज हो। अब रमाइलो कुरो चाहिँ के भन्दाखेरि मरियमले त त्यस्तो महँगो अत्तरलाई येशूको पाउमा राखेर आफ्नै कपालले चाहिँ त्यसलाई के गरेको छ त, पुसेको छ। तर यो यहुदा इस्करियोत चाहिँ पहिल्यैदेखि नै चोर्ने बानी हो कि के फाइदा पाइन्छ येशूबाट भनेर हिँडेको हो। र उसको दिमाग पनि कता गयो त, होइन, किन यस्तो गरे होला यो, होइन, गुरुको पाउमा किन यसरी गर्नु पर्थ्यो, बरु यो त बेच्या भए त 300 जना गरिबहरूलाई होइन अथवा गरिबहरूलाई बाँड्न सकिन्थ्यो, खुवाउन सकिन्थ्यो भन्दैछ। भनेको उसको इच्छा गरिबहरूलाई खुवाउने त होइन, तर उसको इच्छा चाहिँ लोभ रहेछ के भित्र, होइन, बेच्न पाए कति पैसा कमाइन्थ्यो भन्ने खालको लोभ रहेछ। यो यो भित्र। यसले पहिला पनि येशूसँग हिँड्दाखेरि जुन धेरै मानिसहरूले उहाँलाई केही भेटीहरू दिएर पठाउँथे, यसैले बोक्ने रहेछ क्या त्यो थैली, अनि यसले चोर्ने पनि गर्ने रहेछ होइन भन्ने कुरो पछि थाहा पाएर लेख्ने बेला चाहिँ उसले लेखेको है त यूहन्नाले। येशूले भन्नुभयो, अब यहूदा इस्करियोतले त्यसो भनेपछि येशूले के भन्नुभयो भने, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म सधैँ तिमीहरूसित हुन्न। भनेपछि यो मरियमले येशूको मृत्युको भविष्यवाणी गर्दै रहेछ भनेको अब येशू मर्दै हुनुहुन्छ, क्रुसमा टाँगिँदै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। उसले त्यत्तिकै त्यो अत्तर लगाएको होइन। यहुदी चलन अनुसार चाहिँ जब लास मर्छ त्यो लासलाई चाहिँ चुनाले पनि लगाउँछ, सँगसँगै बास्ना आओस् भनेर चाहिँ, धेरै नगनाओस् भनेर चाहिँ उनीहरूले के गर्छ त, अत्तर पनि लगाएर चाहिँ शरीरलाई बेर्छ कि। अहिले हाम्रो नेपालमा पनि त्यस्तो चलन छ नि होइन, मान्छे मरेको ठाउँमा धुपहरू बालेर राखेको हुन्छ होइन, बास्ना आओस् भनेर अनेक तरिकाले उ गरेर राखेको हुन्छ। त्यस्तै उनीहरूको पनि मर्दाखेरि चाहिँ लासलाई चाहिँ यसरी अत्तरहरू राखेर कपडाले राम्रोसँग बेरेर गर्छ के। अनि मरियमले त येशूको मृत्युको भविष्यवाणी नै गरेको रहेछ र येशूले पनि हो भन्नुभयो। के उहाँले के भन्नुभयो त, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ भनेको उसले म मर्ने बेलाको लागि तयारी गरेका कुराहरू हो यो, उसलाई त्यो गर्न देऊ। गरिब चाहिँ तिमीहरूसँग सधैँ हुन्छ, म चाहिँ तिमीहरूसँग सधैँ हुँदिनँ भनेको होइन। अब गरिबको चिन्ता किन लिन्छौ, गरिब जति चाहिँदो छ। अहिले यो 300 चाँदीको सिक्का दिएर गरिबी हट्ने हो र? यो अत्तर बेचेर आएको 300 सिक्काले लगेर खुवाइसी गरिबी सकिन्छ त? गरिबी त सकिँदैन। गरिबहरू त सधैँ बस्छ तिमीहरूसँग, गरिबहरूको सेवा त तिमीहरूले सधैँ गर्नुपर्छ, सधैँ गर्ने मौका पनि पाउँछ। तर मेरो निम्ति जे गर्न पर्ने यिनले गरेकी छिन्, किनभने मेरो सेवा चाहिँ तिमीहरूले अहिले यहाँ जो मरियमले गरी ती कुरा सधैँभरि गर्न पाउँदैनौ। त्यो भएर मरियमले जे गर्यो त्यो ठिक गर्यो, असल गरे हो। गरिब त तिमीहरूसँग सधैँभरि भइरहेको छ, गरिबको सेवा गर्ने त सधैँभरि चलिरहेको छ। अनि 9मा चाहिँ यहुदीहरूको एउटा ठुलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र येशूको खातिरमा मात्र होइन तर उहाँले मृतकबाट जीवित पार्नु भएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गरे, किनभने तिनैले गर्दा यहुदीहरूमध्ये धेरैजना छुटिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। अब समस्या के भयो भने अब त्यो निस्तार चाडको समय आइपुग्न लागेको थियो, अब सबै यरूशलेममा जान पर्ने हुन्छ होइन। अब येशू पनि त्यहीँ जानको लागि तयारी हुनुहुन्छ। अनि त्यो भएको भएर अब येशू पनि आउनु भएको छ अरे बेथानियामा भन्ने सुनेको छ। बेथानिया भने एकदमै नजिक हो। अनि यहुदीहरूले नि सुन्यो दुईटा कुरोहरू, एउटा येशू मसीहलाई भेट्नलाई, एउटा चाहिँ लाजरस मृत्युबाट जीवित भएको मान्छे कहाँ छ त, कस्तो छ त भनेर भेट्न भनेर यति धेरै मान्छेहरू पछि लाग्न थालेछ, येशूको पछि लाग्न थाल्यो। त्यसपछि फरिसी शास्त्रीहरूलाई, पुजारीहरूलाई टेन्सन भयो, अब झन् यिनीहरूमा होइन मान्छेहरू पछि लाग्यो, किनकि मरेकै मान्छे जिउँदो बनाएको छ। त्यसो हो भने अब चाहिँ लाजरसलाई पनि मारिदिउँ, येशूलाई पनि मारिदिउँ। त्यति गरेपछि लाजरस बाँचेकै थिएन भन्ने हुन्छ। अनि अब अहिले जस्तो होइन नि त, मिडियाको जमाना होइन, मिडिया भएन भने त तपाईँलाई के थाहा हुन्छ र होइन, ऊ काठमाडौँमा के भइरहेछ तपाईँलाई केही थाहा हुन्छ त? जस्तै रेडियो, टिभी, मोबाइल केही छैन भने कहाँ थाहा हुन्छ? केही पनि थाहा हुन्न। कसैले आएर भन्यो भने मात्रै थाहा हुन्छ, त्यो पनि उसको विश्वास गर्ने कि नगर्ने त भन्ने हुन्छ। अहिले त हामीलाई कति सजिलो, सांसदको भवनभित्र के भयो तुरुन्तै थाहा हुन्छ, पूर्वमा के भएको छ पश्चिमको मान्छेलाई अहिलेको अहिले थाहा हुन्छ। तर त्यो समय त्यस्तो होइन, त्यो समय त मान्छेले गएर भनेपछि मात्रै थाहा हुन्छ। अब यिनीहरूको लक्ष्य के थियो भने लाजरसलाई र येशूलाई मारिदिइहालौँ, त्यसपछि लाजरस चाहिँ बाँचेकै थिएन भनेर भनिदिउँ। त्यो भएर अब यो दुईटालाई मार्नुपर्छ भनेर चाहिँ पुजारीहरू र धेरै फरिसी शास्त्रीहरूले योजना बनाउन थाले। त्यसकै भोलिपल्ट चाहिँ अब चाडमा आउने ठुलो भिडले येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो। अब येशू चाहिँ यरूशलेममा त्यसको भोलिपल्ट भनेको बेथानियामा बस्नु भएको भोलिपल्ट चाहिँ येशू चाहिँ यरूशलेम आउँदै हुनुहुन्छ भन्ने कुरा उनीहरूले सुने र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के। हेर्नु है त, अचम्मको कुरो चाहिँ अब यरूशलेममा भएका मानिसहरूले यरूशलेम भनेको मुख्य केन्द्र, राजधानी, जहाँ चाहिँ परमेश्वरको निम्ति बनाइएको मन्दिर छ। एकदमै पढे लेखेको शास्त्रीहरू, बाइबल कलेज पढेका मान्छेहरू त्यहाँ बस्छन्, शास्त्र सिकाउने व्यक्तिहरू त्यहाँ बस्छन्, पुजारीहरू त्यहाँ बस्छन्, शास्त्रका कुरा सिकाउने ठाउँ त्यहाँ हो, चाडपर्वमा सबैजना मान्छे भेला हुने ठाउँ त्यहाँ हो, यरूशलेममा हो, मन्दिरमा। अहिले पनि त्यही हो, यरूशलेममा देश विदेशबाट कता कताबाट मान्छेहरू, यहुदीहरू यरूशलेममै पुग्नुपर्छ, इजरायलको यरूशलेममा। अब त्यहाँ त येशूलाई स्वागत गर्न भनेर त मान्छेहरू खजुर भने बुझ्नुहुन्छ, नेपालतिर नि कतै कतै हुन्छ है, अलि अलि लामो लामो हुन्छ त्यो, हेर्दाखेरि अलि कस्तो यो नरिवल नरिवल जस्तो होइन। अब त्यो तपाईँले अरब देशमा बस्नेहरूको त बाटैभरि हुन्छ त्यो, त्यस्तो हाँगाहरू लिएर चाहिँ के गरेको छ त, येशूलाई चाहिँ स्वागत गर्न बस्यो। अनि के भन्दै थिए भन्दा उनीहरू होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा। भनेपछि अब त्यो मान्छेहरूले त मसीह घोषणा गर्यो। होसन्ना भनेको चाहिँ मसीहलाई आएर बचाउनको निम्ति भनेको हो। होसन्ना होसन्ना भन्छ के, आउनेवाला बचाउनेवाला तपाईँ नै हो भन्ने कुरा हुन्छ, बचाउनेवाला चाहिँ तपाईँ हो भन्ने कुरा हुन्छ, अथवा बचाउनुहोस् भन्ने कुरा पनि हुनसक्छ। अझै उनीहरूले धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा भनेपछि त्यो मसीह नै उहाँ नै हो भन्दै यिनीहरू चिच्याउन थाल्यो, बचाउनेवाला उहाँ नै हो भनेर चिच्याउन थाल्यो। अनि गधाको एउटा बछेडा भेटाएर येशू त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ, सियोनको छोरी नडराऊ, हेर तिम्रा राजा गधाको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ भनेर जकरिया 9:9 लेखा रहेछ। भनेपछि येशू चाहिँ गधामा चढेर जानुभएको छ है, घोडामा होइन। त्यतिखेर घोडामा चढ्न मिल्छ, रथमा चढ्न मिल्छ, तर उहाँले एउटा गधा छान्नुभयो। गधामा चढेर चाहिँ उहाँ यरूशलेममा जानुभयो। चेलाहरूलाई लाज लागेको थियो, होइन गुरुज्यू किन गधामा चढेर जान खोज्नु भएको, होइन अब घोडामा चढेर जाउँ हामी, रथमा चढेर जाउँ, यत्रो मान्छेहरू भिड लागेको छ हामीलाई, होइन एउटा मसीह राजा हुनेवाला राजा भनेको छ, अलि लाज पनि हुनसक्छ भन्ने कुरा पनि थियो त्यहाँनिर। तर येशू त भविष्यवाणी अनुसार उहाँले काम गर्नुभएको थियो, होइन। जकरियाको पुस्तकमा पहिल्यै भनेको रहेछ कि तिम्रा राजा चाहिँ गधाको बछेडामा चढेर आउनुहुन्छ भनेर रहेछ कि, भनेको अहिलेसम्म कोही नचढेको बछेडा हो यो, काममा नलगाएको गधा हो के यो। भनेको त्यो गधा चाहिँ काममा लगाइसकेको गधा होइन, अथवा बुढो गधा नि होइन। बछेडा भनेपछि अलि कलिलो तर कामको लागि तयारी गरिएको, तर कोही पनि नचढेको गधामा चढेर जानुभयो। अनि गधामा चढ्नुको एउटा चिन्ह के हुन्छ भने गधा चाहिँ लडाइँको लागि प्रयोग गरिँदैन, घोडा चाहिँ लडाइँको लागि प्रयोग गरिन्छ, युद्धको लागि प्रयोग गरिन्छ। गधा चाहिँ युद्धको लागि होइन, यात्राको लागि, कुनै काम गर्नको लागि। अनि यसले शान्तिको प्रतीक पनि देखाउँछ। त्यो भएर उहाँ राजा त राजा हो, उहाँ लडाइँ गर्नेवाला राजा होइन, उहाँ शान्तिको राजा हुनुहुन्छ। त्यो कारणले उहाँ गधामा चढेर यरूशलेम प्रवेश गर्नुभयो भनेको छ है। अनि यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएको थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झेरे। भनेको त्यति नै खेर चाहिँ चेलाहरूले बुझेनन् रे कि येशू मसीह किन गधामा चढ्नु भएको होला, होइन यत्रो घोडाहरू छ उहाँको लागि त, घोडा दिने मान्छे जति पनि छ, रथहरू छ, यत्रो मान्छे होइन हजारौँ मान्छे भिड लागेको छ, उहाँलाई राजा भनिरहेछ, अनि किन गधामा चढेर जान खोजे भनेर त्यतिखेर बुझेको थिएन अरे। तर पछि बुझेर यिनीहरूले येशू महिमित भइसकेपछि चाहिँ ए पहिल्यै भविष्यवाणी गरेको थियो होइन, इजरायलको राजा हुनेवाला राजा चाहिँ के त गधामा चढेर आउनुहुन्छ भनेर पहिल्यै लेखिएको रहेछ शास्त्रमा, भविष्यवाणी भइसकेको रहेछ भन्ने कुरो पछि बुझेछ। उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिइ नै रहे। उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएको थियो। तब फरिसीहरूले एकअर्कालाई भन्न लागे, हेर तिमीहरूबाट केही हुने होइन, देख्दैछौ संसारै त्यसको पछि लागिसक्यो। अब यहाँ फरिसी शास्त्रीहरूलाई टेन्सन भइसक्यो, सब उसको पछि लागिसक्यो, येशूको पछि लागिसक्यो, अब के गर्ने, तिमीहरूले के हेरेर बसेका छौ, अब यो येशूलाई त केही न केही गर्नु पर्यो।
भिड पछि लागिसक्यो। यस्तै हो भने त भोलि के हुन्छ त, हामीले भने केही सुन्दैन, भोलि रोमीको राजाहरूले त, रोमी सरकारले त हामीलाई त अब झन् गाह्रो बनाउँछ, भोलि मन्दिरै भत्काइदिएला, भोलि लडाइँ गरेर हामीलाई मार्ला, झन् बन्धनमा राख्ला, येशूलाई चाहिँ अब हामीले रोक्नुपर्छ कि त मार्नुपर्छ भनेर झन् उनीहरूले योजना बनाउन थाल्यो। त्यसपछि 20 पदमा चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही चाहिँ ग्रिकहरू पनि थिए। तिनीहरू गालिलको बेत्सेदा निवासी फिलिप कहाँ आएर यसो भनेर बिन्ती गरे, हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ। फिलिपले गएर अन्द्रियासलाई भने र अन्द्रियास र फिलिप गएर येशूलाई भने। भनेको ग्रिकहरू भनेको चाहिँ एकदमै बुद्धिजीवीहरू हो। यो रोमीहरूले भन्दा पहिला यो ग्रिस देशले चाहिँ कब्जा गरेको थियो यिनीहरूलाई, र यिनीहरू एकदमै ठुलो धनी पनि, धनी राष्ट्र पनि हो र एकदमै पढे लेखेको मान्छे हुनुहुन्छ होइन, बुद्धिमानीहरू हुन्छ। अनि त्यतिखेर ग्रिक भाषा चल्थ्यो र ग्रिक भाषा चाहिँ एकदमै फेमस थियो त्यतिखेर। अनि रोमीहरूले पनि धेरै जस्तो ग्रिक भाषा नै चलाउँथ्यो सरकारी पेपरहरूमा पनि। अनि ग्रिक भाषा एकदमै फेमस थियो। अनि यस्तो कल्चर मिसिया थियो कि जसलाई चाहिँ ग्रिको रोमन भन्छ। ग्रिको रोमन भनेको चाहिँ रोमीहरूको र ग्रिकहरूको चाहिँ मिक्स कल्चरलाई ग्रिको रोमन भन्छ। अनि येशूको समयमा पनि ग्रिक भाषा सबैभन्दा बढी बोलिन्थ्यो। त्यो भएर बाइबलको नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको छ। पुरानो करार चाहिँ हिब्रू भाषामा लेखेको छ भने नयाँ करार चाहिँ ग्रिक भाषामा लेखेको छ। केही केही पार्टहरू चाहिँ आरामिक भाषा र ल्याटिन भाषामा पनि छ, तर मुख्य गरी पुरानो करार चाहिँ हिब्रू भाषामा छ, नयाँ करार चाहिँ ग्रिक भाषामा छ। ग्रिक भाषा एकदमै फेमस छ त्यतिखेर। अब त्यस्तै ती मध्येकै केही ग्रिकहरू पनि आए, यहुदीहरू होइन कि ग्रिकहरू पनि आएर चाहिँ येशूलाई भेट्ने इच्छा देखाए। त्यसपछि येशूको चेलाहरूले येशूलाई आएर भने कि कोही ग्रिकहरूले तपाईँलाई भेट्न खोज्दैछ, ग्रिकहरूले पनि अब तपाईँको खोजी गर्दैछ, यहुदीले मात्रै होइन ग्रिकहरूले पनि भनिसकेपछि येशूले के भन्नुभयो भने मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँको नाउँको महिमा गर्नुहोस्। अब उहाँले भन्नुभयो अब येशू महिमित अवस्थामा जाने अवस्था भइसकेको छ, तर त्योभन्दा अगाडि एकदमै गाह्रो अवस्था भएर जानुपर्नेछ। जस्तै गहुँको दाना माटोमा परेर मरेन भने त्यो उम्रिँदैन नि, उम्र्यो, मरेर उम्र्यो भने बल्ल के गर्छ त त्यसले धेरै फल फलाउँछ। एउटा दानाबाट उसले सयौं हजारौं दाना फलाउन सक्छ। तर अहिले मैले मेरो प्राण बचाउनतिर लागेँ भने म महिमामा पुग्दिनँ, तर अहिले म आफैले आफूलाई मर्न दिएँ भने त्यसपछि चाहिँ झन् महिमित कुरा आउँछ भनेर उहाँले आफ्नो मृत्युको भविष्यवाणी गर्दै हुनुहुन्छ। र अर्को कुरा नि जोड्नुभयो, जसले आफ्नै मोह गर्छ, प्राणको मोह गर्छ, त्यसले चाहिँ बरु त्यो गुमाउँछ भनेको छ। भनेको पिताको इच्छा पुरा गर्न छोडेर आफ्नो फाइदाको लागि कोही हिँड्छ भने मुख्य पाउन पर्ने कुरो चाहिँ झन् त्यसले गुमाउँछ। तर पिताको इच्छा पुरा गर्नलाई अहिले आफ्नो इच्छा त्याग्छ भने अहिले आफ्नो इच्छा त्यागेको भन्दा धेरै ठुलो झन् हामीलाई थपिन्छ भन्नुभएको छ है। अनि कसैले येशूले जस्तै गर्न चाहन्छ भने त्यो येशूसँगै हुन्छ। किन? येशूले गरेको जस्तो कसैले गर्न खोज्छ भने त्यसलाई परमेश्वरले नै कदर गर्नुहुन्छ भनेको छ। भनेपछि येशूले गर्नुभएको जस्तो हामीले गर्न खोज्यौँ भने हामीलाई पनि येशूलाई जस्तै परमेश्वरले महिमित पार्नुहुन्छ भन्ने कुरो उहाँले गर्नुभयो। र उहाँले अन्तिममा के भन्नुभयो त, मेरो प्राण व्याकुल भएको छ भनेको अब म त्यो चरम पीडा भएर जान पर्ने दिन आइसक्यो, तर मलाई बचाउनुहोस् पिता भनेर भन्दिनँ, त्यस्तो नि भन्छु र भन्नुभएको छ होइन। यहाँ के भनेको छ, म के भनौँ, हे पिता मलाई यस घडीबाट बचाउनुहोस्, होइन भन्नुभयो। भनेको मेरो प्राण बचाउनुहोस् भनेर भने भने त पिताको इच्छाभन्दा फरक भयो। पिताको इच्छा नै क्रुसमा गएर टाँगिएर मर्नु नै हो। त्यो भएर म त्यस्तो प्रार्थना गर्दिनँ, बरु म मर्छु र फेरि जीवित भएर महिमितमा उठ्छु, अहिलेको भन्दा पुरा महिमितमा उठ्छु भनेर भन्नुभयो। अनि त्यो भन्ने बित्तिकै स्वर्गबाट एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। त्यहाँ खडा भएको भिडले यो सुनेर भन्यो, यो मेघ गर्जन हो। अनि अरूहरूले भने, स्वर्गदूत उनीसँग बोलेका हुन्। एकदम ठुलो आवाज आयो, सबैले सुन्ने गरी। उहाँले भन्ने बित्तिकै कस्तो आवाज आयो? मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु। भनेको परमेश्वरले माथि स्वर्गबाट नै येशूले गर्नुभएका सबै कुराको भेरिफाई भन्छ के, प्रमाणित गराइदिनु भयो। उहाँले जे गर्दै हुनुहुन्छ पिताको इच्छा अनुसारै गर्दै हुनुहुन्छ र उहाँले जे गर्न खोज्नु भएको छ त्यो कुरा पुरा गरेरै छोड्नुहुन्छ भन्ने कुराको प्रमाणित एउटा आवाज चाहिँ त्यहाँ पठाइदिनु भयो। कतिले बुझे, कतिले बुझेनन् यो आवाज चाहिँ। त्यसपछि येशूले भने, यो आवाज मेरो निम्ति भएको होइन तर तिमीहरूको निम्ति हो। भनेको मसँग त किन बोल्न पर्यो र, म आफै स्वयं परमेश्वर, तिमीहरूले सुनोस् येशू को हो भनेर भन्नुभयो है। अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ, अनि जब म पृथ्वीबाट उचालिन्छु म सबै मानिसलाई आफूतिर खिच्नेछु। भनेको अब संसारको शासक भनेको शैतानलाई भनेको दुष्ट, अब त्यसलाई संसारबाट बाहिर फालिदिन्छु भनेको त्यसको शिर म कुल्चाउँछु। अनि म पृथ्वीबाट जब उचालिन्छु भनेको म महिमित शरीरमा जब जान्छु त्यसपछि म मेरा मानिसहरूलाई चाहिँ आफूतिर खिच्नेछु भनेको सबै मानिसहरू चाहिँ अब दुष्टलाई छोडेर चाहिँ येशूतिर, येशूको पछि लाग्नेछन्। जो येशूको पछि लाग्छ त्यो कहाँ पुग्छ? जहाँ येशू पुग्नु भएको छ, पिताको घरमा हो। सबै येशूको पछि लाग्नेहरू पिताको घरमा पुग्छन्। 33 पद, उहाँको मृत्यु कुन प्रकारले हुने हो सो संकेत दिनलाई उहाँले यसो भन्नुभएको थियो। भिडले उहाँलाई सोध्यो, ख्रिस्ट सदा सर्वदा रहनुहुन्छ भन्ने व्यवस्थाबाट हामीले सुनेका छौँ, तपाईँ कसरी भन्न सक्नुहुन्छ मानिसको पुत्र उचालिनै पर्छ? यो मानिसको पुत्र चाहिँ को हो त फेरि? अब उनीहरूले सामान्य भाषामा सोधेको के भनेको भने, अब ख्रिस्ट त सधैँ हामीसँग बस्छ भनेको छ, हाम्रो राजा हुन्छ भनेको छ होइन। तपाईँले यशैया 9 अध्यायमा 11 अध्यायमा 7 पदमा पढ्नुभयो भने, 7 अध्यायमा पढ्नुभयो भने के भनेको छ त? एकजना तिमीहरूलाई पुत्र दिइनेछ जो चाहिँ त्यो छोरा नै अनन्तको पिता कहलाइनु हुनेछ, अचम्मको सल्लाहकार कहलाइनु हुनेछ, सधैँभरि उहाँले राज्य गर्नुहुन्छ भनेको छ भनेर भविष्यवाणी गरेको छ। त्यही कुरो यिनीहरूले पढेको छ। अनि येशू भन्दै हुनुहुन्छ म माथि उचालिन्छु, स्वर्ग के पृथ्वीबाट माथि उचालिन्छु भनेको म अब छोडेर जान्छु। अनि यिनीहरूले अचम्म मान्यो, होइन तपाईँ ख्रिस्ट हो, ख्रिस्टले त कसरी छोडेर जान्छ, तपाईँ त राजा हुनु पर्यो त यहाँको, अनि हामीसँगै बस्ने हो भनेको छ त राजा त। अनि तपाईँ त्यसो भए मानिसको पुत्र चाहिँ को हो त त्यसो भए भनेको मानिसको पुत्र दिइनेछ भनेको छ नि त। यशैया हेर्नु त्यहाँ 9मा, इजिकियलमा 35मा, भजन सङ्ग्रह 110मा, दानियलको 7:14मा मानिसको पुत्र दिन्छु अनि त्यही नै हुन्छ तिमीहरूको राजा, सधैँभरि तिमीहरूसँग बस्छ भनेको छ त। भनेपछि येशूले फेरि जवाफ के दिनुभयो भने, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ, ज्योति तिमीहरूसँग छौन्जेल हिँडुल गर, ताकि अन्धकारले तिमीहरूलाई नढाकोस्। कोही अन्धकारमा हिँडुल गर्छ भने त्यसले आफू कहाँ गइरहेछु सो थाहा पाउँदैन। जबसम्म ज्योति तिमीहरूसँग छ ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हौ। यी कुरा भन्नुभएपछि येशू त्यहाँबाट जानुभयो र तिनीहरूबाट लुकेर बस्नुभयो। भनेको अलि बेरसम्म चाहिँ ज्योति तिमीहरूसँग छ भनेको ज्योति चाहिँ म हो। अहिले चाहिँ तिमीहरूले प्रष्ट देख्दैनौ मैले के भन्न खोजिरहेको छु, मैले भन्न खोजेको के हो तिमीहरूले अझै राम्रोसँग बुझ्न सकिरहेको छैन। तर अहिले पनि ज्योति त तिमीहरूको साथमा छ र अन्धकारमा हिँडुल गर्छ भने त उसलाई थाहा नै हुँदैन। भनेको म को हो भन्ने कुरो राम्रोसँग चिनेको छैन भने त मैले के भन्दैछु उसले बुझ्दै बुझ्दैन। तर बरु अहिले नै तिमीहरूसँग म हुँदा नै तिमीहरूले विश्वास गर्यौ भने तिमीहरू पनि ज्योतिका सन्तानै हुन्छौ। भनेको ज्योति म हो, सन्तान कसको हुने रहेछ? ज्योतिका सन्तान। ज्योति को? येशूले के भन्नुभएको छ? संसारको ज्योति म हो। अब यो पनि फेरि त्यही शब्द हो, म परमेश्वर हो भने, किनकि परमेश्वरले मात्रै मेरो पिता भन्न पाइन्छ, तर येशू आफैले पनि मै पिता हो भनेको छ, किनकि ज्योतिको सन्तान भनेको छ, फेरि ज्योति म हो भन्नुभएको छ। भनेपछि येशू आफैले आफैलाई ज्योति म हो भन्नुभएको र ज्योति तिमीहरूसँगै छ भन्नुभयो होइन, अझ अलि बेरसम्म ज्योति तिमीहरूसँग छ भन्नुभएको छ। हेर्नु त, भनेको ज्योति म हो भन्नुभयो र तिमीहरू ज्योतिका सन्तान हुनुपर्छ भनेको छ। परमेश्वर पिताको सन्तान होइन, येशूकै सन्तान हुनुपर्छ भन्दै हुनुहुन्छ है, किनकि ज्योति त येशू हो। अनि कसको सन्तान हुन पर्यो रे? ज्योतिका सन्तान हुन पर्यो। भनेपछि उहाँले म आफै परमेश्वर हुँ भन्ने कुरा नि यहाँ राख्दै हुनुहुन्छ। र अर्को कुरो, अलि केही बेरसम्म त म आफै भएर तिमीहरूलाई सिकाउँदैछु, अहिले यहीँ हुँदा नै, यहीँ छँदा नै तिमीहरूले विश्वास गर्यौ भने तिमीहरू पनि ज्योतिका सन्तान बन्न पाउँछौ भन्दै हुनुहुन्छ। अनि त्यो भन्ने बित्तिकै उहाँ त्यहाँबाट जानुभयो र तिनीहरूबाट लुकेर बस्नुभयो। भनेको यो यहुदी र फरिसीहरूले चाहिँ के त मार्न खोजिरहेको थियो। अनि येशूले अझै केही काम गर्न बाँकी थियो, अनि त्यो कारणले गर्दा उहाँ त्यहाँबाट हिँडिहाल्नु भयो र तिनीहरूले पक्रिन पनि सकेन। उहाँले तिनीहरूका सामुन्ने यतिका चिन्हहरू गर्नुभएको थियो, तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेनन्। यो आवश्यक थियो कि यशैया अगमवक्ताको वचन पुरा होस्। यशैया अगमवक्ताले पहिल्यै यशैया 53 पहिल्यै भविष्यवाणी गरेको थियो। त्यहाँ के भनेको छ? हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो अनि परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? यसकारण तिनीहरूले विश्वास गर्न सकेनन्, किनभने यशैयाले फेरि यसो भनेका छन्, उहाँले तिनीहरूका आँखा बन्द गरिदिनु भएको छ, यशैया 6:10 र तिनीहरूका हृदय कठोर पारिदिनु भएको छ। यसरी तिनीहरूको आँखाले नदेखुन् अनि हृदयले नबुझुन्, नत्र त तिनीहरू फर्कनेछन् र मैले तिनीहरूलाई निको पार्नुपर्छ। यशैयाले यी कुरा भने किनकि तिनले उहाँको महिमा देखे र उहाँको विषयमा भने। यो भविष्यवाणी पहिले भएको थियो, प्रचार त गरिनेछ, तर यी कठोर भएको जातिले सुन्नेवाला छैन। त्यो भएर ती कठोर भएको जातिलाई चाहिँ आफ्नै कठोरपनमा छोडिदिनु भयो, भनेको कठोर पारिदिनु भयो भनेको चाहिँ छोडिदिनु भयो, तिनीहरूकै कठोरपनमा छोडिदिनु भयो। यिनीहरूलाई जति जे चिन्हको काम गरे पनि, जति सिकाए पनि यो यहुदीहरूले कहिल्यै विश्वास गर्नेवाला छैन। यिनीहरूले न परमेश्वर पितालाई राम्रोसँग चिनेको थियो, न अब पिताले पठाउनु भएको एकमात्र पुत्रलाई चिनेको छ। त्यो भएर यिनीहरूलाई यिनीहरूकै पापमा मरुन् भनेर चाहिँ छोडिदिने काम बाहेक अरू केही पनि थिएन। र यो कुरा यशैयाले पहिले नै भविष्यवाणी गरिसकेका रहेछन्। 42 पद, तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा र तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्, किनभने परमेश्वरको प्रशंसा भन्दा मानिसको प्रशंसा तिनीहरू बढी रुचाउँथे। भनेको कति त यहुदीहरूको शासकहरूले पनि विश्वास त गरे रहेछ कि येशूले साँच्चै के अरे येशू चाहिँ सत्य हुनुहुन्छ, उहाँले बोल्नु भएको कुरा सबै सत्य छ, उहाँको कामहरू सबै हामीले देखेका छौँ भनेर कतिले भित्रभित्र चाहिँ विश्वास गर्दो रहेछ। तर फरिसी शास्त्रीको डरले के, फरिसी शास्त्रीले भनेको मानेन, उनीहरूलाई जिउ जिउ गरेन भने त निकालिदिन्छ, त्यो कारणले पनि खुलेआम चाहिँ स्वीकार नगर्ने रहेछ। अनि फरिसी शास्त्रीहरूले चाहिँ के त परमेश्वरको भन्दा पनि त्यही फरिसी शास्त्रीहरूको चाहिँ अलिकति तारिफ गरेको मन पराउने त्यस्ता खालका मान्छेहरू थियो। अनि येशूले उच्च स्वरले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन तर मलाई पठाउनु हुने माथि विश्वास गर्दछ। जसले मलाई देख्दछ त्यसले मलाई पठाउनु हुनेलाई पनि देख्दछ। म संसारमा ज्योति भएर आएको छु ताकि ममाथि विश्वास गर्ने अन्धकारमा नरहोस्। कसैले मेरो वाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न होइन तर संसारलाई बचाउन आएको हुँ। मलाई इन्कार गर्ने र मेरो वाणी ग्रहण नगर्नेको लागि एकजना न्यायाधीश छन्। जो वचन मैले बोले त्यसैले अन्त्यको दिनमा त्यसको न्याय गर्नेछ, किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनु हुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ। म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो, यसकारण म जे बोल्दछु पिताले मलाई भन्नुभए अनुसार गर्दछु। अब उहाँले के भन्नुभयो भने ज्योति त म हो र मलाई जसले विश्वास गर्छ तिनीहरू चाहिँ अन्धकारमा रहँदैन भनेको येशूलाई विश्वास गर्नेले बल्ल थाहा पाउँछ कि वास्तविक पिता को रहेछ, परमेश्वर पिता को हुनुहुँदो रहेछ।
उहाँलाई कसरी आराधना गर्नुपर्ने रहेछ, हाम्रो परमेश्वर पिताको इच्छा कसरी बुझ्ने रहेछ, यो पृथ्वीमा बसुन्जेल हामीले जिउने, बोल्ने, व्यवहार गर्ने कसरी हो भन्ने कुरा चाहिँ छर्लङ्ग देख्ने के। औँसीको रातमा चाहिँ बाटोमा हिँड्दाखेरि टर्च लाइट भएन भने कति गाह्रो हुन्छ। येशू बिनाको जिन्दगी त्यस्तै अँध्यारोमा टर्चै नबालिकन हिँडेको बराबर हो के, छामछाम छुमछुम गर्दै अन्धकारमा। अनि येशूलाई पाएको जीवन चाहिँ दिनमा उज्यालोमा हिँडेको, सबै प्रष्ट देखेर हिँडेको छ। त्यस्तै जसले येशू मसीहलाई विश्वास गरेको छ उसको आँखा खुल्छ के, अन्धकारको शक्तिले जुन पट्टी बाँधेर राखेको छ त्यो खुल्छ। पिता को हुनुहुन्छ प्रष्ट बुझ्छ, पिताको इच्छा के हो त्यो पनि प्रष्ट बुझ्छ, पितालाई कसरी खुसी पार्नुपर्छ त्यो पनि प्रष्ट बुझ्छ। यहाँ पृथ्वीमा म किन जन्मे, अहिले म के गर्दैछु, भोलि मैले के गर्नुपर्छ, मेरो मृत्युपछि के हुन्छ, ती सबै कुरो प्रष्ट देखिन्छ। त्यसलाई भन्छ ज्योतिका सन्तान, ज्योतिमा भएका मानिस। अनि ज्योतिमा हुनलाई के गर्नु पर्यो? ज्योतिलाई विश्वास गर्नु पर्यो। ज्योति को हो? येशू हुनुहुन्छ। किनभने येशूले भन्नुभयो म संसारको ज्योति भएर आएको छु, तिमीहरू ज्योतिको सन्तान हुनुपर्छ। अनि मैले मेरो तर्फबाट बोलेको छैन भन्दै हुनुहुन्छ। मैले जेसुकै बोले पनि मैले पिताकै तर्फबाट बोले हो, यो मेरो इच्छाले बोलेको होइन। म कसैलाई यहाँ न्याय गर्न आएको मान्छे पनि होइन। म त बरु तिमीहरू बाँच्नुपर्छ, सबैले बाँचोस् भनेर आएको, न्याय गर्ने दिन त आउँदैछ, तर अहिले त म के त तिमीहरूलाई बचाउन आएँ। अनि मेरो वचनलाई स्वीकार गर्नु, ग्रहण गर्नु भनेको परमेश्वर पिताको वचनलाई ग्रहण गर्नु हो। र मैले के भन्नुपर्ने, के बोल्नुपर्ने सबै मलाई पठाउनु हुने पिता आफैले मलाई आज्ञा दिनुभएको छ भन्नुभएको छ। भनेपछि म जे बोल्दैछु पिताले जे बोल भन्नुभएको त्यो बोलेको, उहाँले बोल भनेको भन्दा एक शब्द पनि मैले तलमाथि बोलेको छैन। म मेरो तर्फबाट बोल्दिनँ, म पिताको तर्फबाट बोल्दछु। र मलाई जसले अब ग्रहण गर्छ त्यसले जीवन पाउँछ, त्यो ज्योतिको सन्तान बन्छ। ज्योति चाहिँ म हो भन्नुभएको छ। भनेको यहाँ पनि फेरि उहाँले जोड्नुभयो म चाहिँ ज्योति हो भनेको आफैले आफैलाई परमेश्वर हो भन्नुभएको छ है। म ज्योति हो, तिमीहरू ज्योतिका सन्तान हुनुपर्छ भनेको मेरै सन्तान हुनुपर्छ भन्ने तरिकाले उहाँले बोल्नुभएको पाइन्छ। अब हामी नोटमा जाउँ। हामीले यो यूहन्ना 12 अध्यायको 1 देखि चाहिँ हामीले 50 पदसम्मलाई सकेका छौँ। अब नोटबाट हेरौँ मुख्य मुख्य विषयहरू के के छ यसमा भन्ने कुरा है त। हामीले सरसर्ती पढेर सकायौँ यूहन्ना 12लाई। अब हामी नोटबाट हेर्छौँ। नोट तपाईँहरूलाई रेडी गरिदिएको छ मैले, 21 अध्यायसम्म सबै यूहन्नाको पुरा नोट रेडी छ, तपाईँहरूले फुर्सदमा पढेर आउनु पर्यो। भोलिको लागि चाहिँ यूहन्ना 13 अध्याय तपाईँहरूले पढेर आउनु होला है त। अब यहाँ हेरौँ नोटमा, बेथानीमा येशूको अभिषेक। लाजरसलाई बिउताएपछि येशूका लागि एउटा भोज आयोजना गरियो। त्यहाँ लाजरसकी बहिनी मरियमले एउटा ठुलो त्याग गरिन्। मुख्य घटना चाहिँ के भएको छ भने मरियमले आफ्नो जीवनभरिको कमाई जस्तै रहेको बहुमूल्य अत्तर येशूको गोडामा खनाइएको छ र उसको कपालले गोडालाई पुछेको छ। अनि यहुदा इस्करियोतले चाहिँ के भनेको छ त, त्यो पैसा गरिबलाई दिएको भए पनि हुन्थ्यो भनेर विरोध गर्यो त्यो कामको लागि, तर उसको मनमा लोभ थियो। यसबाट मुख्य शिक्षा के लिन सकिँदो रहेछ भने मरियमले नजान्दा नजान्दै येशूको गाडी नै दिनको लागि तयारी गरेकी थिइन्। भनेको येशूलाई अब येशू मर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ चिहानमा लगेर गाड्नुपर्छ भन्ने कुराको चाहिँ उसले चाहिँ त्यो तयारी गर्दै गरेको भविष्यवाणी गर्दै थियो। यसले सिकाउँछ कि येशूलाई आफ्नो सबैभन्दा बहुमूल्य कुरा अर्पण गर्नु कहिले पनि खेर गएको ठहरिँदैन। येशू बाहिरी देखावटी कुरा होइन, हृदयको साँचो भक्ति चाहनुहुन्छ। भनेको एउटा थियो यहुदा इस्करियोत, उसले बाहिरी मुखले मात्रै बोल्यो, देखावटी, ए यो कुरा त बरु गरिबलाई दिएको भए होइन 300 चाँदीको सिक्का आउँथ्यो, अनि त्यत्रो 300 चाँदीको सिक्का भए त कति गरिबहरूलाई खान पुग्थ्यो भनेर उसले चाहिँ बाहिरी मुखले मात्रै बोल्यो, वास्तवमा त्यो चोर थियो भनेको छ त्यहाँ होइन। उसले बरु उल्टो चोर थियो रे। त्यो टिम येशूको चेलाको पुरा टिममा थैलो बोक्ने, पैसाको थैलो बोक्ने पनि उही रहेछ, उसले बेला बेलामा चोर थियो भनेको छ। पछि पक्कै पनि थाहा पाएपछि यूहन्नाले लेखेको हुनुपर्छ। तर एकजना मरियम थियो, उसले 300 सिक्का भनेको उसले जीवनभरि जम्मा गरेर राखेको पैसा पनि हुनसक्छ भनेको छ। पुरै येशूको लागि उसले अर्पण गरिदियो। भनेको येशूको लागि गरिएको कुरा कहिले पनि खेर जाँदैन। हामीले जे कुरा येशूको लागि गर्छौँ, परमेश्वरको लागि गर्छौँ, त्यो कुरो कहिले पनि खेर जाँदैन।
भन्ने कुरा चाहिँ बुझ्छौँ। 2 नम्बरमा चाहिँ यरूशलेममा विजयी प्रवेश भनेको छ। भोलिपल्ट के गर्नुभयो त? येशू एउटा गधाको पाठामा चढेर यरूशलेम प्रवेश गर्नुभयो, 12 देखि 19 पद। मुख्य घटना के भयो? त्यहाँ ठुलो भिडले चाहिँ के गर्यो? खजुरको हाँगाहरू हातमा लिएर होसन्ना परमप्रभुको नाउँमा आउनुहुने इजरायलका राजा धन्यका हुन् भन्दै कराउन थाले है। अब यो त अचम्म भयो, त्यहाँ मान्छेहरू दङ्ग परे होइन, येशूलाई त अब राजा नै भनेर स्वागत गरे यरूशलेममा मुख्य केन्द्रमा, फेरि त्यो पनि होसन्ना भन्दै कराए, बचाउनुहोस् बचाउनुहोस् आउनुहोस् बचाउनुहोस् भन्दै। त्यो माथि राजा घोषणा गरे, मसीह नै उहाँ हुनुहुन्छ भनेर। त्यसबाट मुख्य शिक्षा के दिएको छ भन्दा येशू घोडामा होइन तर गधामा चढेर आउनुभयो। घोडाले युद्धको प्रतीक देखाउँछ भने गधाले चाहिँ शान्तिको प्रतीक। घोडामा युद्ध गरिन्छ, गधामा त युद्ध गरिँदैन नि होइन। भनेपछि उहाँ युद्ध गर्नेवाला राजा होइन, शान्ति ल्याउनेवाला राजा हुनुहुन्छ भनेर शान्तिको प्रतीक स्वरूप उहाँ गधामा चढेर चाहिँ यरूशलेम प्रवेश गर्नुभएको हो। र यो भविष्यवाणी नै पहिल्यै भइसकेको थियो जकरियामा होइन, तिम्रो राजा चाहिँ गधामा चढेर आउँछ भनेर पहिल्यै भविष्यवाणी भएको थियो। उहाँले देखाउनु भयो कि संसारलाई हतियारले जित्ने राजा होइन, तर मानिसहरूको हृदयलाई शान्ति र प्रेमले जित्ने शान्तिका राजा हुनुहुन्छ भनेको येशू ख्रीष्ट चाहिँ मान्छे पुरै आफ्नो शक्ति देखाएर, बल प्रयोग गरेर होइन, मान्छेलाई मारेर लडाइँ गरेर मान्छेको अगाडि राजा बन्ने खालको राजा होइन कि उहाँ चाहिँ के त मानिसहरूको हृदयलाई चाहिँ शान्ति र प्रेमले जित्ने शान्तिका राजा। ठुलो ठुलो लडाइँ गर्नेहरू मान्छे थुप्रो छ, जसले आज इतिहासमा पढ्छन् मात्रै, कोही पनि तिनीहरूको चेला भएको छैन। तर आज येशूलाई हेर्नुहोस् त, उहाँले लडाइँ नगरिकन प्रेमले जित्नुभयो। आज संसारमा सबैभन्दा धेरै चेलाहरू येशूका छन्। संसारमै आजसम्म येशूको जति चेला कसैको छैन संसारमा। अहिले पनि गणना गरिने हो भने 3 अर्बभन्दा माथि छ सङ्ख्या येशूलाई विश्वास गर्ने। त्यो त अहिले लेटेस्ट, योभन्दा अगाडि 2000 वर्षदेखि त कति भएको थियो होला। अनि यो सङ्ख्या बढ्दैछ। न त उहाँले लडाइँ गर्नुभयो, न त उहाँले बल लगाउनु भयो, फोर्स गर्नुभयो, उहाँले केवल प्रेम देखाइदिनु भयो। आफ्नो प्रेम चाहिँ तिमीहरूको लागि म मर्दैछु भनेर क्रुसमा टाँगिएर मर्नुभयो। अर्को कुरा के यसबाट सिकिन्छ 3 नम्बरमा भन्दा मकैको गेडाको दृष्टान्त, अथवा त्यहाँ गहुँ पनि लेखाएको छ नेपाली बाइबलमा होइन। अब मकै भने नि भयो, गहुँ भने नि भयो, फरक त पर्दैन। चाड मनाउन आएका केही ग्रिक विदेशी मानिसहरूले येशूलाई भेट्ने इच्छा गरे। यो सुनेपछि येशूले भन्नुभयो कि अब उहाँको महिमा हुने समय आएको छ। मुख्य घटना के भयो? येशूले एउटा गहिरो सत्य सिकाउनु भएको छ। कुरो के छ त? मकैको एउटा गेडा माटोमा परेर मरेन भने त्यो एउटै मात्र रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फलाउँछ भन्नुभयो उहाँले। अथवा त्यहाँ गहुँ पनि लेखाएको छ होइन, अब त्यो बुझ्ने भाषामा मिलाएर लेखा हुन्छ। भनेको एउटा मकैको दाना चाहिँ के त माटोमा फालिन्छ, त्यो त नयाँ फल्नको लागि त मर्छ नि त, नमरिकन त मकै फल्छ त फल्दैन। मरेन भने त त्यो एउटाको एउटै रहन्छ, त्यतिकै रहन्छ, वृद्धि नै हुँदैन। तर मर्यो भने त्यसबाट टुसा निस्किन्छ, त्यो ठुलो भएर त्यसले मकैका घोगाहरू निकाल्छ, जहाँ चाहिँ एउटाबाट चाहिँ त्यसले हजारौँ फलाउन सक्छ। यसबाट शिक्षा के लिन सकिँदो रहेछ भने येशूको आफ्नै मृत्यु र पुनरुत्थानको चित्र थियो। उहाँ क्रुसमा मर्नु भएपछि मात्र संसारका करोडौँ मानिसहरूले मुक्ति पाउने थिए। यसले हाम्रो लागि पनि सिकाउँछ, जस्तै जसले आफ्नो जीवनलाई संसारमा बचाउन खोज्छ त्यसले गुमाउँछ, तर जसले येशूको लागि आफ्नो स्वार्थ र अहमलाई मार्छ उसले साँचो र अनन्त जीवन पाउँछ। भनेको अरूको लागि मर्न तयार हुनेहरूलाई परमेश्वरले माथि उचाल्नुहुन्छ। भनेको येशूले के गर्नुभयो? आफू एक्लोलाई मार्नुभयो, अनि परमेश्वर पिताले के गर्नुभयो? येशूद्वारा अरबौं मान्छे चाहिँ परमेश्वरको सन्तान बनाइदिनु भयो। एउटा सन्तानलाई मारेर के गर्नुभयो? अरबौं सन्तान बनाइदिनु भयो। मर्नु पर्यो नि त। जस्तै एउटा मकै माटोमा मरेर उम्रेपछि त्यसले हजारौं मकै फलाउँछ, त्यस्तै एउटा सन्तान, पहिलो सन्तानलाई उहाँले मार्नुभयो। परमेश्वर पिताको पहिलो सन्तान भनेको छ। यूहन्ना 3:16 पढाएको थियो नि हामीले, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र सन्तानलाई दिनुभयो भनेको छ, एक मात्र पुत्रलाई दिनुभयो भनेपछि उहाँको एउटा मात्रै पुत्र थियो, तर उहाँलाई मारेर के गर्नुभयो? आज हामी पनि उहाँको सन्तान भयो, छोराछोरीहरू भयो। भनेपछि कसै असल कुराको लागि हामीले आफ्नो जीवन अर्पण गर्न सक्न पर्ने कुरा, आफ्नो इच्छालाई त्याग्न सक्ने कुरा, पिताको इच्छालाई पुरा गर्ने कुराले चाहिँ फल फलाउँछ है भन्ने कुरा हामीले त्यहाँबाट सिक्न सक्छौँ। 4 नम्बरमा यहुदीहरूको अविश्वास र येशूको अन्तिम आह्वान। येशूले यति धेरै आश्चर्य कर्म देखाउनु भए तापनि धेरै यहुदीहरूले चाहिँ उहाँमाथि विश्वास गरेन। कतिपय शासकहरूले मनमा नै विश्वास गरे पनि फरिसीहरूको डरले स्वीकार गरेन, किनभने उनीहरूलाई परमेश्वरको प्रशंसाभन्दा मानिसहरूको प्रशंसा प्यारो लाग्थ्यो भनेर चाहिँ यो तपाईँले 37 देखि 50 पदमा पढ्नुभयो भने त्यहाँ लेखेको छ। त्यसबाट मुख्य शिक्षा हामीले के लिन सक्छौँ भन्दाखेरि येशू संसारको न्याय गर्न होइन, तर संसारको उद्धार गर्न आउनुभएको हो पहिलो। तर जसले उहाँको वचनलाई अस्वीकार गर्छ अन्तिम दिनमा त्यही वचनले नै उसको न्याय गर्नेछ। येशूमाथि विश्वास गर्नु भनेको उहाँलाई पठाउनु हुने पितामाथि विश्वास गर्नु हो। उहाँ संसारको ज्योति हुनुहुन्छ र उहाँलाई पछ्याउनेहरू अन्धकारमा रहँदैन। आजको समयमा धेरै अगुवा वा विश्वासीहरू यस्तै मकैको गेडा जस्तै मर्न चाहिँ चाहँदैन। हेर्नु है, धेरै अगुवाहरू विश्वासीहरू तपाईँ हामी के आफ्नो स्वार्थ त्याग्न चाहँदैन अरे के भनेको मर्न चाहिँ नचाहने भनेको स्वार्थ त्याग्न नचाहने, बरु संसारमा मानिसहरूको ताली र प्रशंसा खोजिरहेका हुन सक्छौँ। तर साँचो सेवाकाई र आत्मिक फल तब मात्र फल्छ जब हामी मरियमले जस्तै आफ्नो सर्वस्व प्रभुको चरणमा राख्छौँ र मकैको गेडा जस्तै आफ्नो अहमलाई क्रुसमा मार्छौँ भनेको छ। भनेको हाम्रो अहमलाई मार्न सक्न पर्यो, हाम्रो स्वार्थलाई मार्न सक्न पर्यो। म मेरो मलाई होइन, पिता तपाईँको इच्छा भन्न सक्न पर्ने रहेछ क्या। हाम्रो इच्छालाई जमिनमा गाड्न पर्दो रहेछ क्या, मार्नु पर्दो रहेछ। अनि त्यसबाट के फल्दो रहेछ? पिताको इच्छा फल्दो रहेछ, धेरै फल फल्दो रहेछ। त्यसको लागि हामीले हाम्रो बेस्ट कुरा ल्याएर चाहिँ पिताको चरणमा राख्नु पर्यो। जसरी मरियमले चाहिँ पुरै कुरा, अब त्यो अत्तर भनेको छ त्यहाँ, यो अहिलेको जस्तो सामान्य अत्तर होइन है। यहुदा इस्करियोतले गवाई दिएको छ नि त, यो अत्तर बजारमा बेच्यो भने त 300 चाँदीको सिक्का पाउँछ भनेको छ। त्यो समयमा 300 चाँदीको सिक्का भनेको त एकदमै धेरै हो, थुप्रै गरिबहरूलाई खुवाउन पुग्छ भनेको थियो। भनेपछि त उसले आफ्नो भयभरको ल्याएर येशूको चरणमा अर्पण गर्यो, सबै तपाईँकै हो भनेर। ऊ धन्यवादी पनि थियो। लाजरस चाहिँ मृत्युबाट बौरी उठेको थियो। अब येशूले प्रश्न भन्नुभयो, अरूको लागि त्याग गर्न नसक्ने मान्छेले प्रगति गर्न सक्दैन, त्याग गर्न चाहिँ सक्नुपर्ने रहेछ है भन्ने कुरा नि हामीले यसबाट सिक्न सक्छौँ। ल, यूहन्ना 12 अध्याय यति छ। तपाईँहरूले भोलि 13 अध्याय पढेर आउनु होला। 13 अध्याय 13 देखि 21 सम्म पुरा यूहन्नाको नोटै मैले रेडी गरिदिएको छु। त्यो अध्यायभित्र के के मुख्य शिक्षा छ, त्यसको अर्थ के हुन्छ, सबै मजाले लेखेर राखेको छ। तपाईँहरूले पढेर आउनुहोस्। पढेर आएपछि यता आएर तपाईँहरूले भन्नुपर्छ, बोल्नुपर्छ पालै पालो है, होमवर्क हो तपाईँहरूलाई। अनि अब चाहिँ हामी प्रश्न उत्तरमा जाउँ। तपाईँहरूलाई केही प्रश्न छ यो अध्यायबाट भने तपाईँहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ है त। ल, तपाईँहरूको पालो।